यहाँहरूले जुन धरना कार्यक्रम गर्ने वैशाख 1 गतेबाट सम्पूर्ण क्रसरहरू बन्द गरेर हामी धरनामा बस्छौँ भनेर यहाँहरूले जुन पत्र दिनुभएको थियो महासङ्घलाई, त्यसको फलस्वरूप हामीले महासङ्घको केन्द्रीय समितिको बैठक बोलाएर त्यसले पर्ने असर, क्रसरले पार्ने असर, बन्द भएपछिको असरहरू र यहाँहरूले गरिराख्नु भएको आफ्नो समस्याको विषयमा महासङ्घले गहन छलफल गर्यो र तत्पश्चात महासङ्घले आफ्नो केही प्रतिक्रियाहरूसहित नेपाल सरकारलाई हामीले पत्राचार पनि गरेका छौँ। क्रसर उद्योगहरू बन्द हुँदाखेरि सबभन्दा पहिलो मारमा पर्ने भनेको निर्माण व्यवसाय हो। क्रसर उद्योग नभयो भने निर्माण व्यवसायीले गर्ने कामहरू सम्पूर्ण कामहरू रोकिन्छन् र महासङ्घले के उहाँहरूलाई हामीलाई तपाईँहरूलाई के अनुरोध गरेको थियो भनेदेखि महासङ्घले शान्तिपूर्ण आन्दोलन गरौँ, त्यसमा महासङ्घको समर्थन छ। महासङ्घ अहिले पनि ऐक्यबद्धता व्यक्त गर्न चाहन्छ, तर असार मसान्तको बेला छ, तपाईँहरूले पनि लगानी गर्नुभएको छ निर्माण व्यवसायहरूप्रति। यहाँहरू सबैको केही न केही रकम निर्माण व्यवसायहरूसँग लिनुपर्ने अवश्य पनि छ र नेपाल सरकारको आर्थिक वर्षको अन्तिम, नेपालको जुन आर्थिक वर्ष छ, आर्थिक वर्षको अन्तिम महिना पनि भएको हुँदा वर्षभरि गरेका कामहरूको भुक्तानी लिनुपर्ने र त्यही कामहरू केही बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्ने पनि यो असार मसान्त भएको हुँदा हामीले अनुरोध गरेका थियौँ केही समय पश्चात क्रसरहरू चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, यसमा हाम्रो समर्थन रहन्छ, तर क्रसर चाहिँ बन्द नगरिदिनु होला भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ तपाईँहरूलाई। तर आज त्यस्तै त्यस्तै अवस्था हामीले भेटेका छौँ र महासङ्घले यहाँहरूलाई ऐक्यबद्धता प्रकट गर्न आएको छ। यहाँहरूको आन्दोलनप्रति नेपाल निर्माण व्यवसायी महासङ्घको पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। सर्वप्रथम त हामी नेपाल निर्माण व्यवसायी महासङ्घ पनि झन्डै झन्डै 16 दिन जति यही सडकमा तातो घाममा, साउनको तातो घाम, साउनको भेल, साउनको बर्सातमा निरन्तर रूपमा आन्दोलनमा रह्यो। तर नेपाल सरकारले वार्तामा बोलायो। वार्तामा बोलाइसकेपछि हामीले दोहोरो कुरा नगर्दै नेपाल सरकारले हाम्रा कुराहरू अगाडि बढायो र त्यसलाई सहमतिमा पनि ल्यायो। तर कार्यान्वयन गर्ने बेलामा अहिलेसम्म एउटा मात्रै माग पुरा गरिदिएको छ, त्योभन्दा बाहेक अन्य मागहरू नेपाल सरकारले लगेर खन्क्याएर आएको अवस्था छ। म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरूको आन्दोलन पनि भोलि गएर त्यो अवस्थामा नरहोस्। धेरैचोटि आन्दोलन गरिसक्नु भएको छ। वास्तवमा आफूले पेसा व्यवसाय गर्नलाई इजाजत पत्र दिने, आफूले काम गरेर खा भनेर लाइसेन्स बाँड्ने, अनि लाइसेन्स बाँडिसकेपछि केही वर्ष पछाडि उहाँहरूले आफै अर्को ऐन नियमहरू बनाउने, निर्देशिका बनाउने, अनि त्यसले गर्दा त्यसले पेसा व्यवसायहरूलाई चाहिँ जुन विस्थापित गराउने कामहरू गरिरहेको छ, त्यसतर्फ नेपाल निर्माण व्यवसाय महासङ्घ घोर आपत्ति प्रकट गर्न चाहन्छ। त्यसले व्यवसायीहरूलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो, राज्यका निकायहरूमा गएर कर तिर्ने वातावरण बनाइदिनु पर्यो। हामीले अरू कुरा केही मागेका छैनौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। हिजो तपाईँले दिएको लाइसेन्सको नवीकरण गरिदिनुहोस्, हामीले मागेको त्यति नै हो। त्यसलाई उपयुक्त छैन भने उपयुक्त ठाउँ देखाइदिनुहोस्, हाम्रो माग त्यति हो। खानी कहाँनिर राख्ने, क्रसर कहाँनिर राख्ने र भएका क्रसरहरूको व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले बारम्बार यही कुराहरू राख्दै आएका छौँ। र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामीले नेपाल निर्माण व्यवसाय महासङ्घले पनि अनुरोध गरेर पत्राचार गरिसकेको अवस्था छ। त्यसले गर्दा यहाँहरूको जुन धरना कार्यक्रम छ, मलाई एउटा कुरा के भन्न मन लाग्छ भनेदेखि नेपाल सरकारका रहेका दलहरू र विपक्षीमा रहेका दलहरूले समेत हाम्रो आन्दोलनलाई आएर समर्थन गरिदिनुहुन्छ, अनि हाम्रो माग चाहिँ पुरा हुँदैन। अनि यो चाहिँ कसले पुरा गरिदिने हो त? इन्डियाको सरकार आएर पुरा गर्ने हो कि चाइनाको सरकार आएर पुरा गरिदिने हो? यो हामीलाई एउटा दुविधाको कुरा भइरहेको छ। सुन्दैछु मैले यहाँ अहिले नेपाली काङ्ग्रेसका माननीय सांसदज्यूहरू पनि आउँदै हुनुहुन्छ, हिजो पनि आएर उहाँहरूले बोल्नुभयो र अहिले नेपाल सरकारका मन्त्रीज्यूहरू पनि आउनुहुन्छ भन्ने कुराहरू सुनेको छु। र अब यो हामीले मागेका मागहरू पुरा गर्ने चाहिँ कसले हो त?